व्यवसाय त चौपट भइहाल्यो नि, चौपट पुरै।
व्यवसायलाई असर गर्यो।
तल लग्यो नि, त्यो तल लगेको खण्डमा त्यो बिक्री त्यो हो त्यो। किनभने एउटा सटरको 50,000 भन्छ भने यहाँको मान्छेले त्यहाँ 10-15 हजारको भाडा तिरेर दोकान गरेर व्यवसाय गरेर त्यहाँ 50-60 हजार त त्यहाँ सक्दैन नि त। हो, त्यसले गर्दा त्यहाँ चाहिँ सम्भव छैन, त्यहाँ हुँदै हुँदैन पनि।
दर्शक महानुभावहरू, यति बेला हामी भानु चोकमा छौँ। सदा चाहिँ खचाखच बसै बस हुन्थ्यो, गाडी नै गाडी भएको सिटीमा आज खुल्ला र शान्त भएको छ। यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ सबै चाहिँ बाउन्ड्रिज यहाँको नगरपालिकाले, पुलिस प्रशासनले सबैले चाहिँ यो चाहिँ बन्देज गरेको छ। अन्यथा यहाँ बसै बस हुन्थ्यो, आज खुल्ला छ। चारैतिर चाहिँ सबैतिर क्यामेरा घुमाउनु होला, तपाईँले हेर्नुहुन्छ जताततै अहिले खुल्ला छ। र यो कार्यान्वयन गराउनलाई त्यति सजिलो थिएन। त्यहाँ रहेका कतिपय पोलहरू ढलिरहेका छन्, किलाहरू उखिरहेका छन्। त्यहाँ के छ भने त्यसलाई चाहिँ अझै व्यवस्थित गर्नुपर्छ ट्राफिक अथवा जो सम्बन्धित व्यक्तिले। हामी यता व्यवसायीहरूसँग केही प्रतिक्रिया लिन चाहन्छौँ कि अब आज जुन यो चाहिँ जब कार्यान्वयनमा आयो। हेलो नमस्कार, यो पसलको तपाईँ हुनुहुन्छ?
हजुर, मै हो।
यो आज बस सर्यो नि, तपाईँलाई कस्तो लागिरहेको छ?
हजुर हजुर। अब खोइ आजै त सर्दैछ, अब अलिक दिनमा थाहा हुन्छ।
जो आज देखिरहेको छ यो चाहिँ कस्तो लागिरहेको छ?
अलिकति अब भिडभाड छैन, पहिला भिडभाड देखिरहेको हो। अब अलिकति शान्त सुन्दर चाहिँ देखेको छ, सफा।
शान्त सुन्दर देखिएको छ नि है, सफा देखिएको छ, भिडभाड छैन। ओके, हस् त हुन्छ। हामी थप अन्यत्र चाहिँ जो व्यवसायीसँग नि हामी प्रतिक्रिया लिन्छौँ। नमस्कार, तपाईँ काउन्टर हो है?
हजुर नमस्ते। हजुर हजुर।
पहिला जुन यहाँ बसहरू आइरहन्थ्यो, अहिले त सुन्ने सान्ने तपाईँलाई सुनसान लागिरहेको होला, कस्तो लागिरहेको छ?
होइन, यो राम्रै भइरहेछ। अब पहिला अलिकति क्राउड पनि थियो, अहिले तल व्यवस्थित छ। अब केही दिनको लागि अब लगभग 1.5 महिना जति अब यसो प्यासेन्जरको लागि त यहाँ पनि रहनु पऱ्यो नि।
रहनु पर्यो।
मान्छेहरू अब दायाँ बायाँ कता हो के हो है, टिकट काट्नुको लागि त बिचरा गाह्रो हुन्छ नि। त्यही भएर अहिले बस्ने हो। अब बिस्तारै तल व्यवस्थित भइहाल्छ, जे होस् रमाइलै छ।
व्यवस्थित छ। जे छ यो सफा सिटी सुन्दर सहर बन्यो,
अँ बन्यो। अब यहाँ अलिकति के थियो भने अब तानातान यताउति होइन, अब यो विशेष गरी सिटी सफारीहरू भयो, टेम्पोहरू सबैले देखि नै रहेको थियो।
हल्ला खल्ला होइन,
अब अहिले चाहिँ सुनसान छ, जे होस् रमाइलो छ।
शान्त छ है, जे ठिक छ होइन, जे छ। ओके दर्शकबिन, सबैको लगभग धेरै जसोको सकारात्मक प्रतिक्रिया छ। हामी केही चाहिँ यता होटेल व्यवसायीहरूसँग पनि सोध्न चाहन्छौँ, बुझ्न चाहन्छौँ उहाँहरूलाई के कस्तो चाहिँ परिरहेको छ। दाजु नमस्कार।
नमस्ते,
हजुर, यहाँको व्यवसाय हुनुहुन्छ? ए यहाँ अहिले जुन आजबाट गाडी चाहिँ कार्यान्वयनमा तल नयाँ बस पार्क सरेको छ, तपाईँहरूलाई कस्तो लागिरहेको छ?
म चाहिँ पसले पऱ्यो। खै बसपार्क सरेको त अब राम्रै हो, नराम्रो त होइन।
तपाईँहरूको व्यवसायलाई केही असर परेको छ छैन?
व्यवसाय त चौपट भइहाल्यो नि, चौपट पुरै।
व्यवसायलाई असर गर्यो, तर यो सहर चाहिँ यो व्यवस्थित बनाएको छ, त्यो कुरामा के छ?
व्यवस्थित छ, त्यसमा त हामी खुसी नै छौँ।
तपाईँहरू पनि तलतिर सर्ने सुरसार छ कि छैन?
नसर्ने हो, सरेर के गर्नु, नसर्ने
नसर्नु। ओके, अब जे होस् व्यवसायलाई चाहिँ पक्कै पनि असर परेको छ, तर पनि यो सिटीलाई अब यो बजारलाई व्यवस्थित गर्न यो गर्नै पर्ने थियो नि त।
पुरा पुरा हजुर पुरा। अब पछि हेरौँ न, पछि अब कस्तो हुन्छ हेरौँ।
एनी how जसरी हेर्दै जाउँ, केही समय धैर्य गरौँ होइन। ओके, हस्, धन्यवाद। केही न केही यहाँको व्यवसायलाई असर परेकै छ। असर माने त्यो मानेमा हिजो जति व्यवसाय जुन अनुपातमा हुन्थ्यो त्यो चाहिँ घट्यो। तर पनि के छ भने अब सहर व्यवस्थित गर्नका निमित्त र ट्राफिक जाम जुन छ यसलाई चाहिँ सही गुणस्तर रूपमा वृद्धि गर्नका लागि पनि यो कतिपय घाटाहरू खेप्नुपर्ने हुन्छ। थप हामी जानकारी केही प्रतिक्रिया लिन चाहन्छौँ। तपाईँहरू निरन्तर हामीसँग बनिरहनुहोस्, किनकि यो धरान सिटी तपाईँ हाम्रो सिटी हो, पूर्वको एउटा सिटी पनि हो, उदाहरणीय सिटी। हेलो नमस्कार।
नमस्कार। होइन होइन, यस्तो छ, यो तपाईँ विषय सोध्नु कि यो विषय यो जुन छ नि, यो बसपार्कको विषयमा नि तपाईँको तल लग्यो नि, त्यो तल लगेको खण्डमा त्यो बिक्री त्यो हो त्यो।
आज विषय यही विषय
किनभने एउटा सटरको 50,000 भन्छ भने यहाँको मान्छेले त्यहाँ 10-15 हजारको भाडा तिरेर दोकान गरेर व्यवसाय गरेर त्यहाँ 50-60 हजार त त्यहाँ सक्दैन नि त। हो, त्यसले गर्दा त्यहाँ चाहिँ सम्भव छैन, त्यहाँ हुँदै हुँदैन पनि। त्यो चाहिँ
अलरेडी अब राज्यले त अलरेडी त्यहाँनिर व्यवस्थापन गर्यो, त्यो व्यवस्थापन तपाईँलाई किन आपत्ति?
राज्यले के, राज्यले त्यहाँ पनि अर्को त्यो अर्को हुनु पऱ्यो नि त व्यवस्थापन। त्यहाँनिर व्यवस्थै छैन, त्यहाँनिर ठाउँै छैन। त्यहाँनिर तपाईँको अहिले गाडी कति छ त्यहाँनिर? एउटा गाडी लामो भनेको 12 फुटेसम्म गाडी छ, त्यहाँ 10 फुटे बाटो बनाएर हुन्छ त? मिल्दैन नि। सबै त्यहाँ अट्दै अट्दैन। त्यसको लागि चाहिँ अझै पनि एक वर्षलाई चाहिँ त्यहाँनिर बनाउनै पर्छ, अनि मात्रै सबै अट्छ, समाधान हुन्छ, नभए हुँदै हुँदैन।
अहिले गाडीहरू अहिले अट्दैनन्, मतलब अव्यवस्थित।
त्यहाँ गाडी त अट्दै अट्दैन नि त।
उहाँले भन्नुभएको छ स्मार्ट हामीले स्मार्ट बस पार्क बनाएका छौँ, सबै कुरो व्यवस्था छ, त्यहाँनिर चाहिँ इभन चाहिँ नि होटेलको पनि व्यवस्था छ, टिकट काउन्टर सबैको व्यवस्था छ। फेरि तपाईँ भनिरहनु भएको छ व्यवस्थित छैन।
व्यवस्था छ, तर त्यहाँनिर अलिकति त्यो तपाईँको ठाउँै हुनु पऱ्यो नि त। व्यवस्था स्मार्ट मात्रै स्ट्यान्ड भयो के अरे बसेर भनेर हुँदैन नि। त्यो नाम चाहिँ स्मार्ट हो, त्यहाँ अट्दै अट्दैन पनि, त्यहाँनिर कदापि अट्दैन। किनभने नि तपाईँको आज त्यो अट्ला अरे, अब भोलि त्यहाँनिर कसले गर्ने, त्यहाँनिर सञ्चालन गर्ने त को हो त त्यहाँनिर? होइन, अहिले हामी यहाँ बसिरहेको छौँ, त्यहाँ पनि छ, र पनि मान्छेले अब त्यहाँनिर अब तपाईँको सफारीले 30को ठाउँमा 50 लिन्छ, त्यो कसले हेर्ने त? राज्यले हेर्ने?
त्यो त एउटा नियम बनाइसकेको छ नि।
नियम त त्यस्तो बनाउने कति बनाउँछ बनाउँछ, नियम बनाएर हुन्छ, अग्लो ठगिरहेको हुन्छ अघि नै। त्यो हो नि त, गाह्रो छ नि। त्यसले गर्दा हामी चाहिँ
अब के छ त्यसमा? त्यहाँनिर बस पार्कको चाहिँ एरिया बढाउनु पर्यो भनेको हो कि तपाईँले, अथवा त्यो बाटो चाहिँ
हो त्यो एरिया चाहिँ बढाउनै पर्छ, त्यो नबढाइ हुँदै हुँदैन। नजाने होइन जाने, तर अलिक मजाले गएर प्रक्रिया पुऱ्याएर गर्ने हो नि त। अहिलेसम्म हामी नाइट सेक्टरमा को चाहिँ यहाँ आएको छ नगर मान्छेहरू यहाँ, ल जाउँ है यसरी मिलौँ है भनेर हामीले भनेको छ छैन नि। अहिले त्यही भएर हामी चाहिँ यहाँ यही हो, हामी यहीँ बस्छौँ होइन, काट्छन्, अब पेसेन्जरले अब दुःख पाउँछन्, 30को ठाउँमा 100 रुपियाँ तिर्छन्। अब भोलि गएर तपाईँ जनताले पनि भोलि आएर तपाईँलाई आउने, भोलि आएर तपाईँलाई पनि लाउने हो, आरोप लाउने हो।
के छ तपाईँहरूले आन्दोलनै गर्नुहुन्छ क्या?
आन्दोलन किन गर्ने हो र हामी त? यहाँ छँदैछ यथावत हामी गर्दैन त्यसरी आन्दोलन।
आन्दोलन होइन, आफ्नो यथावत
तर मान्छे साथो सबैजना मान्छेले त त्यो दुःख पायो नि त त्यहाँनिर। 30को ठाउँमा 150 लियो भने के हुन्छ तपाईँ मान्नुहुन्छ?
त्यो कुरा नियन्त्रण हुनु पर्यो।
त्यो हुनु पर्यो। त्यो कसले गर्ने? राज्यले गर्ने कि नगरले गर्ने हो?
त्यो त नियम कानुन त नगरले गर्छ नि त्यो त होइन,
नगरले त कहाँ चासै गरेको छैन अहिलेसम्म।
ट्राफिकहरू होला।
अब अहिले हेर्नुहोस्, अहिले तिनकुनेमा छ अरे टेम्पोले 150 रुपियाँ लिइरहेको छ अरे, अब त्यो कसले हेर्ने? त्यो त आज पो, आज नयाँ तल सर्यो खुसीले जान्छ, भोलि गएर पैसा नहुन्छ भोलि त्यो विरोध त गर्छ त्यहाँनिर।
बस पार्कसँगको भाडा 30 रुपियाँ मात्रै भनेको छ सिटी सफारी या अटो
30-50सम्म लिइरहेको छ अहिले। अहिले भाइ पनि यहीँ छ, 50 तिरेर आएको छ।
भनेपछि त्यो चाहिँ पक्का विकृति भइरहेको छ, त्यो अनियन्त्रित भयो
बिक्री त्यो हुन्छ किन हुँदैन? टेम्पूले 200 ठाउँमा 400 लिन्छ, सफारीले 30को ठाउँमा 50 लिन्छ। त्यो होइन त, नपसाउनु आफ्नो ठाउँमा त नचलाउनु। त्यही हो।
भनेपछि अटो, सिटी सफारी लगायत ती रिक्सा जति पनि छ तीहरूले चाहिँ भाडामा अनियमितता भइरहेको कुरा तपाईँले खुलासा गर्नुभयो।
अब त्यो चाहिँ कहिले बिक्री नहोस्। तल सरेको त राम्रै हो, तर यहाँ छाडा हुन्छ नि त, त्यो एक बिक्री बढ्छ क्या यहाँनिर। त्यसले गर्दाखेरि हुन्छ, त्यो एउटा पनि बढाउनु पर्यो,
यो कुरा यति कुरा नियन्त्रण गर्नु नि ठिक छ। बस पार्क अलिकति एरिया बढाउनु पर्यो, सिटी सफारी अटो रिक्सा भाडा चाहिँ नियन्त्रण हुनु।
भाडा नियन्त्रण गर्नु पऱ्यो। त्यो सिटी सफारी प्राइभेट गाडीहरू पनि एउटा ठाउँमा सेक्टरमा एउटा अन्त गरेर ठाउँ एउटा हेर्नु पऱ्यो नि त, अनि नै हुन्छ त बिस्तारै।
ल हुन्छ, तपाईँको सल्लाह सुझावको लागि र तपाईँको जुन तपाईँलाई महसुस गर्नुभयो, तपाईँले आफ्नो कुरा राखिदिनु भयो, धन्यवाद।
धन्यवाद, नमस्कार।
हस् दर्शकबिन, उहाँले भन्नुभएको छ कि यहाँ सर्यो, सिटी राम्रो भयो, ठिक छ, तर बस पार्कको एरिया र यहाँ सिटी सफारी लगायत भाडा नियन्त्रण चाहिँ हुनुपर्छ भन्ने कुरा उहाँले राख्नु भएको छ। हामी यता थप केही व्यक्तिहरूसँग नि हामी अलिकति प्रतिक्रिया लिन चाहन्छौँ। यता हुनुहुन्छ दाइ, नमस्ते।
नमस्ते,
हजुर, तपाईँको काउन्टर
मेरो धरान पोखरा हो, जगदम्बा सन्देश।
ए आज जुन तपाईँले यहाँ तपाईँको अगाडि सधैँ यहाँ बसै बस हुन्थ्यो है, तपाईँले उता के छ के हुँदैछ भन्ने कुरो देख्नुहुन्न, आज छर्लङ्ग देख्नुभयो, कस्तो महसुस भइरहेछ?
हजुर, आज छर्लङ्ग सबै खाली भयो। अनि यो एक किसिमले यो यहाँ धेरै चापहरू बढेको अनि भिडभाड भएकोले त यो ठिकै नै हो। अब अलिकति सुरु सुरुमा त अब असुविधा हुन्छ नै। अहिले अब हाम्रो बसहरू तल राखेका छौँ, अब तल नयाँ बस पार्कबाट त्यहीँ सञ्चालन गर्ने भन्ने छ। हाम्रो काउन्टर तल पनि छन्, अहिले तल पनि काउन्टर, यहाँ माथि पनि यथावत काउन्टर राख्ने नाइटहरूको चाहिँ भन्ने भएको छ। त्यही सहमति भए अनुसार हामीले गर्दैछौँ। अब ठिकै हो। यहाँ अब यहाँको भान्चोकमा धेरै भिडभाड हुनु, चाप हुनु भन्दा अलिकति छुट्टै राखेर बस पार्क सञ्चालन गर्नु त्यो गर्नै पर्थ्यो।
ठिक छ, यो राज्यले स्थानीय सरकारले जुन काम गर्यो यो गर्नै पर्थ्यो, ढिलो चाँडो गर्नै नै पर्थ्यो, अझै पहिला गर्नु पर्थ्यो, जे होस् ढिलो भए नि राम्रै गर्यो होइन।
यो ढिलो चाहिँ राम्रै गरेछ। यो ढिलो छ, यसलाई चाहिँ एकदम निरन्तरता दिनुपर्छ। निरन्तर भएर चाहिँ लागिपर्नु पऱ्यो, कार्यान्वयनमा राख्नु पऱ्यो।
यो चाहिँ एनिहाउ कार्यान्वयनमा राख्नु पर्यो, फेरि 2-4 दिनपछि फेरि उही खालको त्यो चाहिँ हुनु भएन।
फेरि भत्काउने ओर्ने त्यस्तो काम गऱ्यो भने चाहिँ त्यो चाहिँ भएन, त्यो चाहिँ राम्रो हुँदैन अनि सन्देश पनि राम्रो जाँदैन। त्यसले गर्दाखेरि यो बस पार्कलाई चाहिँ सारेको र एकान्त ठाउँमा राखेर गरेको।
हुन्छ, यहाँको धन्यवाद।
तर अरू चाहिँ जस्तो यो सिटी सफारी र अटोलाईहरूलाई चाहिँ सबैलाई बोलाएर प्रशासनले नियन्त्रणमा लिएर सम्झाएर भाडामा बढी लिएको भन्ने गुनासो सुनिहाल्यो।
नियन्त्रण
आजै अब आज पहिलो दिन हो, पहिलो दिनै बढी बढाएर लियो भन्ने छ। यो मौकामा चौका हान्ने काम नगरौँ कसैले पनि, यो किन सबैको लागि हो, सबैको रोजीरोटी होस्, कोही म नमरुन् होइन, कसैलाई चाहिँ धेरै ठगी पनि नगरौँ र सबैलाई राम्रो होस्, व्यवस्थित होस् भन्ने चाहन्छु।
हस्, thank you very much, thank you very एकदमै। आज सर्यो, आजैबाट चाहिँ के छ भने अटो रिक्सा र सफारीहरूले भाडा चाहिँ अत्याधिक लिएको गुनासो आइसकेको छ। त्यसले गर्दाखेरि स्थानीय सरकार, विशेष गरी नगर ट्राफिक जसको माताहतमा यो क्षेत्र अधिकार पर्छ, यी सबै अधिकारीहरूले, सम्बन्धित निकायहरूले यो कुरालाई चाहिँ निगरानी गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ। आज यो स्थानीयको जुन गुनासो आइसकेको छ, यसलाई तपाईँहरूले पनि सम्बन्धित निकायसम्म पुर्याउनका निमित्त चाहिँ यो भिडियोलाई जतिसक्दो धेरैभन्दा धेरै सेयर गर्नुहोस् र आफ्नो कमेन्ट प्रतिक्रिया पनि राख्नुहोस्। धन्यवाद।